खाडी मुलुकहरूमा राज्यले रोकेको आज कयौँ वर्ष बितिसकेको छ, अझै पनि त्यसरी हाम्रा छोरी चेलीहरू खाडीका घरमा बेचिएका छन्। यसलाई चाहिँ कसरी रोक्नुहुन्छ?
तपाईँको त्यो पीडा, जनताको पीडा बोलिरहनु भएको छ तपाईँले, मैले महसुस गर्न सक्छु। त्यस कारणले हजुरले प्रतिनिधि पात्रको रूपमा यो मलाई सुनाइराख्नु भएको छ, मैले बुझेको छु। त्यस कारणले चाहिँ अब यो पोलिसीमा काम गर्नुपर्ने भएको हुनाले मैले चाहिँ अहिले गरेको निर्णयले फेरि 3 महिना पनि नटिक्ने, 6 महिना पनि नटिक्ने निर्णय गरेर भएन।
खाडी मुलुक जाँदाखेरि सम्भवतः 10,000 भन्दा बढी लिन नपाउने राज्यको नीति छ, तर यहाँ मेन पावर कम्पनीहरूले 2.5 लाखदेखि 3 लाखसम्म लिइरहेका कैयौँ त्यस्ता उदाहरणहरू छन्, त्यस्ता पीडितहरू छन्। यो विषयमा तपाईँले के सोच्नुभएको छ?
हामी काम गरिरहेका छौँ। जुन मैले मेरो आफ्नो बजेटमा छलफलको उत्तर दिने क्रममा पनि सदनमा पनि बोलेको छु।
वैदेशिक रोजगारीले जुन निकाय छ उसले निवेदन लिँदाखेरि प्रमाण खोज्छ, तर पीडितसँग फेरि प्रमाण पनि हुँदैन। यस्ता कैयौँ पीडित छन्, उहाँहरूलाई कसरी तपाईँले होइन मद्दत गर्न सक्नुहुन्छ, पीडितको हितमा काम गर्न सक्नुहुन्छ?
त्यसको सकिन्छ। त्यसैको लागि मैले भने पोलिसीमा काम गरिरहेका छौँ।
भ्रष्टाचारको मुद्दा लागेका प्रमुख है जो सचिव हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अझै यो कारवाही गर्नुपर्नेमा त्यो अर्को एउटा पद नै सिर्जना गरेर जसरी बहाली गरियो नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, कारवाहीको लागि उहाँलाई सम्बन्धित निकायले कारवाहीको लागि अगाडि बढाएको छ, तर कोही पनि मान्छेलाई आरोप लाउँदैमा त्यो मान्छे चाहिँ अपराधी हो भन्न मिल्दैन।
जनतालाई के भन्न चाहनुहुन्छ?
होइन, जनता हामीसँग धेरै आशा गरिराख्नु भएको छ। हामी जनताको आशालाई निराशामा परिणत हुन नदिनका लागि रात दिन काम गरिरहेका छौँ। विश्वास गरिदिनुहोस्, केही समय धैर्य गरिदिनुहोस्।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
माननीय डिपि अर्याल जो श्रम मन्त्री हुनुहुन्छ, उहाँ यति बेला हामीसँग कुराकानीमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो यो 100 दिन पुरा भइसकेको छ तपाईँहरू सरकारमा गएको, यो तपाईँको मन्त्रालयले चाहिँ 100 दिनमा के कस्ता कामहरू गर्यो?
100 दिनमा के के काम गऱ्यौँ भनेर हामीले चाहिँ प्रेस मिट गरेर सार्वजनिक गरिसकेका छौँ र हाम्रो आफ्नो श्रम मन्त्रालयको वेबसाइटमा पनि हामीले 100 दिनमा गरेको कामको चाहिँ PDF file बनाएर राखेका छौँ। त्यो अलि लामो भएको भएर म हजुरलाई त्यो हेरिदिन अनुरोध गर्न चाहन्छु।
मुख्यतः बुदागत रूपमा एक दुईवटा।
हामीले एकदमै नागरिकलाई चाहिँ प्रभाव पार्ने किसिमबाट हामीले ताहाचलमा 1 घन्टामा श्रम स्वीकृतिको व्यवस्था गऱ्यौँ, जसले चाहिँ दूरदराजबाट आउनुभएका जुन विदेश जानुपर्ने बाध्यात्मक अवस्थामा विदेश जानुपर्ने नागरिकहरूको लागि चाहिँ त्यसले सहज भएको छ र त्यसमा आर्थिक चलखेल जुन हुन्थ्यो त्यसको अन्त्य भएको छ। आज मात्रै पनि म ताहाचलको कार्यालयमा आफै गएर 2 घन्टा त्यहीँ बसेर काम गरेर आएको छु। यसले चाहिँ त्यो सुधार कस्तो थियो भनेर हामीले सुरुवात गरेको चाहिँ त्यसको कन्टिन्युटीहरू हेरेर अझ बेटर गर्नको लागि आज पनि केही सल्लाह गरेर छलफलहरू गरेर केही निर्देशन आदेशहरू दिएर आएको छु। त्यो भयो भने अरू चाहिँ समाधान कल सेन्टर जुन चाहिँ संसारभरि स्वदेशमा र विदेशमा जति पनि समस्याहरूमा परिन्छ त्यसको समाधान गर्ने एउटै उपाय, एउटै चाहिँ तपाईँको एकद्वार प्रणालीबाट गरौँ भने समाधान कल सेन्टरलाई हामीले स्तरीय बनाएका छौँ। त्यसै गरी हामीले सातै प्रदेशमा समाधान रोजगार मेला सम्पन्न गरेका छौँ लगायतका कामहरू भएको छ 100 दिनमा।
यो कतिको प्रभावकारी रह्यो?
अब हेर्नुहोस्, रिजल्ट भन्ने कुरा चाहिँ जनताले महसुस गर्ने हो, नागरिकले महसुस गर्ने हो। हामी चाहिँ पोलिसी बनाउने हो। हामी चाहिँ मन्त्रालयमा बसेर नागरिकको अवस्थालाई अध्ययन गरेर, देशको भूगोललाई अध्ययन गरेर यो देशलाई सुहाउँदो नीति बनाउने ठाउँमा हामी बसेका छौँ। त्यसरी बनाउनु पर्छ भन्ने हाम्रो बुझाइ हो। तर हामीले उत्कृष्टभन्दा उत्कृष्ट हाम्रो ब्युरोक्रेसी र पोलिटिकल्ली हाम्रो चाहिँ जो नेतृत्वले यो र अरू विज्ञहरूलाई जोडेर हाम्रो आफ्नो विवेकले भ्याएसम्म बेस्टभन्दा बेस्ट हामीले नीति पोलिसी बनाउने प्रयास भएको छ। रिजल्ट राम्रै आउँछ भन्ने हामी आशावादी छौँ।
जस्तो तपाईँ जुन मन्त्रालयमा हुनुहुन्छ वैदेशिक रोजगार होइन, यो मन्त्रालय अन्तर्गत तपाईँले हेर्नुपर्ने मुख्य कुरा हामीलाई लागेको है, यो खाडी मुलुक जाँदाखेरि सम्भवतः 10,000 भन्दा बढी लिन नपाउने राज्यको नीति छ, तर यहाँ मेन पावर कम्पनीहरूले 2.5 लाखदेखि 3 लाखसम्म लिइरहेका कैयौँ त्यस्ता उदाहरणहरू छन्, त्यस्ता पीडितहरू छन्। यो विषयमा तपाईँले के सोच्नुभएको छ?
हामी काम गरिरहेका छौँ। जुन मैले मेरो आफ्नो बजेटमा छलफलको उत्तर दिने क्रममा पनि सदनमा पनि बोलेको छु। अहिले फ्री टिकट फ्री भिसा भन्ने इस्यु चाहिँ 4% भन्दा सक्सेस छैन र 96% मान्छेले विदेश जानुपर्ने मान्छेले चाहिँ पैसा तिरेर जानु परेको अवस्था छ भन्ने कुराले हामी कसरी यसलाई नियमन गर्ने र यसलाई चाहिँ कसरी नठगिने वातावरण बनाउने यसमा काम गरिरहेका छौँ। यो अलिक ठुलै तयारी गरेर गर्नुपर्ने भएको हुनाले हामी अन्तिम तयारीमा छौँ। केही समयमा यसको हामी सार्वजनिक गर्छौँ।
जस्तो मेन पावर कम्पनीले 10,000 भन्दा बढीको रिसिप्ट दिँदैन, तर लिन्छ 1.5 लाखभन्दा। सम्भवतः यो कुरा तपाईँलाई पनि राम्रोसँग थाहा छ। यो विषयमा चाहिँ अलिक जुन हिसाबले काम गर्नुपर्ने थियो त्यो नभएको हो कि भन्ने खालको आभास पनि जनताले गरिरहेका छन्।
जनताले बुझ्दा अथवा हजुरहरूले मिडियाका साथीहरूले बुझ्दाखेरि झ्यापझ्याप व्यवसायलाई समातेर अनिखेरि मिडियातिर छरपष्ट भयो भनेदेखि काम गरे जस्तो देखिने यो समाज यसरी बनिरहेछ। म त्यसमा भन्दा पनि म चाहिँ पोलिसी बनाएर अलि लामो समयसम्म अब भविष्यमा कहिले पनि नठगिने गरी अब अहिलेसम्म जति ठगियो, ठगिएका ठगहरूलाई कारवाही गर्ने कुरा त बिस्तारै हुन्छ, हामी गरि नै हाल्छौँ। त्यसमा त्यो ठग्ने मान्छे कहीँ पनि जान सक्दैन भागेर, यही देशको नागरिक हो, हामी उहाँहरूलाई कारवाही गर्न सक्छौँ गल्ती गर्नेलाई। तर योभन्दा भविष्यमा चाहिँ अब आउने दिनमा चाहिँ नठगिने गरी पोलिसीमा काम गर्नुपर्छ। म चाहिँ अहिले पोलिसीमा काम गरिरहेको छु, त्यो टुङ्गिएपछि अनि त्यहाँ ठगिएको रहेछ भने ठग्नेहरूलाई अनि त्यसपछि कारवाहीमा अगाडि बढ्छु।
जस्तो मैले अघि जोडेँ नि, यो स्लिप 10,000 को हुन्छ, ठगिएको हुन्छ लाखौँ है। यस्तो केसमा जस्तो वैदेशिक रोजगारीले जुन निकाय छ उसले निवेदन लिँदाखेरि प्रमाण खोज्छ, तर पीडितसँग फेरि प्रमाण पनि हुँदैन। यस्ता कैयौँ पीडित छन्, उहाँहरूलाई कसरी तपाईँले होइन मद्दत गर्न सक्नुहुन्छ, पीडितको हितमा काम गर्न सक्नुहुन्छ?
त्यसको सकिन्छ। त्यसैको लागि मैले भने पोलिसीमा काम गरिरहेका छौँ, त्यही नहोस् भोलिका दिनमा भनेर हामीले काम गरिरहेका छौँ। अहिले गरेकाहरूले 10,000 भनेको छ भने 10,000 भन्दा बढी लिनुहुन्न भन्ने कुरा उहाँहरूले बुझ्दा बुझ्दै लिनुभयो भने उहाँहरू कारवाहीको दायरामा आइ नै हाल्नुहुन्छ। तर भविष्यमा चाहिँ के त अब त्यसो भने यसको अब चाहिँ उपाय चाहिँ के त, सधैँ यसै गरी छोड्ने अथवा अरू केही बेस्ट यसको उपाय छ भन्ने विषय हो। हामी त्यो बेस्ट उपाय खोजिरहेका छौँ, छिट्टै म सार्वजनिक गर्छु।
जस्तो अर्को एउटा समस्या भनेको घरेलु कामदारमा सम्भवतः खाडी मुलुकहरूमा राज्यले रोकेको आज कैयौँ वर्ष बितिसकेको छ, अझै पनि त्यसरी हाम्रा छोरी चेलीहरू खाडीका घरमा बेचिएका छन्। यसलाई चाहिँ कसरी रोक्नुहुन्छ?
काम गरिरहेछौँ। हिजो मात्रै पनि मेरो मन्त्रालयको सचिवज्यूसहित हामी बसेर यसमा छलफल गरेका छौँ र केही दिन अगाडि बजेटको छलफलमा हामीलाई यो धेरै प्रश्न पनि आएको थियो यसमा सांसदज्यूहरूबाट, यसमा काम नै गरिरहेको भएर यो पोलिसीकै काम हो हजुरको चाहिँ, त्यही भएर हामी काम गर्छौँ।
यो रिजल्ट कहिले आउँछ सर? यो हुन्छ नि एकदमै यो अहिलेको जल्दोबल्दो समस्या होइन, र तपाईँहरू जस्तो एकदमै आशा गरिएका नेता त्यो ठाउँमा पुग्दै गर्दाखेरि रिजल्ट चाहिँ खोजिरहेको छन् क्या जनताले।
तपाईँको त्यो पीडा, जनताको पीडा बोलिरहनु भएको छ तपाईँले, मैले महसुस गर्न सक्छु। त्यस कारणले हजुरले प्रतिनिधि पात्रको रूपमा यो मलाई सुनाइराख्नु भएको छ, मैले बुझेको छु। त्यस कारणले चाहिँ अब यो पोलिसीमा काम गर्नुपर्ने भएको हुनाले मैले चाहिँ अहिले गरेको निर्णयले फेरि 3 महिना पनि नटिक्ने, 6 महिना पनि नटिक्ने निर्णय गरेर भएन। त्यस कारणले हामीले चाहिँ गरेको निर्णय चाहिँ दशौँ वर्ष अगाडिसम्म जाओस् भन्ने हाम्रो प्रयास हुन्छ। त्यस कारणले यसमा एकदमै अन्तिम रूपमा काम गरिरहेको छौँ, केही समय पर्खिदिनु होला, किनभने नीति बनाउने भन्ने कुरा चाहिँ विभिन्न मन्त्रालयमा सहकार्य गर्नुपर्ने हुन्छ, समन्वय गर्नुपर्ने हुन्छ, छलफल गरेर कानुनका कुराहरू, त्यहाँ ऐनका कुराहरू, संविधानका कुराहरू सबै मिलाएर लिएर जानुपर्छ। त्यति मात्रै होइन, यो कूटनीतिक सम्बन्धको कुरा आउँछ, स्वदेश मात्रै होइन, विदेशी निकायहरूसँग, विदेशसँग पनि छलफल गर्नुपर्ने कति कुराहरू हुनसक्छ, यसलाई सबै मिलाएर जानुपर्ने भएर त्यो पनि गर्छौँ। त्यो सँगसँगै हामीले आन्तरिक रोजगारी र स्वरोजगार बढाएर जान सकियो भने डोमेस्टिक वर्कर्स भनेर जुन चाहिँ विदेश जानुपर्ने महिला दिदीबहिनीहरू छ उहाँलाई यहीँ राख्न सक्ने वातावरण पनि छ। त्यसमाले हामी त्यसमा पनि काम गरिराखेको भएर अर्को पार्ट टाइम जबको कुराहरू, जसले चाहिँ 1 घन्टा मात्रै काम गरेर, 2 घन्टा मात्रै काम गरेर पनि तपाईँको देशमा म केही गर्छु, म धेरै काम गर्दिनँ, धेरै घन्टा गर्दिनँ, मलाई तलब पनि हप्तैमा चाहिन्छ भन्ने अवस्था पनि हुनसक्छ। हामी त्यसमा समेत काम गरिरहेछौँ। त्यही भएर केही समय पर्खिनुहोस्। मलाई थाहा छ तपाईँहरूले चाहिँ हामीबाट छिटो रिजल्ट खोजिरहनु भएको छ, जनताले खोजिरहनु भएको छ, त्यो मलाई थाहा छ। तर थाहा हुँदा हुँदै पनि फेरि पोलिसीमा हामीले चाहिँ कानुन बिगारेर बनायौँ भने त त्यो त अगाडि बढ्दैन, त्यसको लागि समय लागेको हो।
तपाईँ मन्त्रालयमा रहँदा रहँदै यो काम हुन्छ, जनताले त्यो आवाज गर्न पाउँछन् होइन?
सक्छौँ, हामी छिटै गर्छौँ, पक्का हुन्छ, पक्का हुन्छ, हस्, पक्का हुन्छ।
जस्तो यो तपाईँको पार्टीसँग आबद्ध रहेको केही प्रश्न तपाईँलाई, अब तपाईँ पार्टीको जिम्मेवार नेता हुनुहुन्छ होइन, यो रासोमा पनि पछिल्लो समय भागबण्डा रमायो भन्ने खालको आरोप छ नि।
रासोपा मात्रै होइन, यो देशमा जुनसुकै पार्टी आए पनि यदि एकल सरकार बनाउन सकेन भने उसले मिलेर नै सरकार चलाउनुपर्छ। हामी यो देशको चौथो ठुलो राजनीतिक दल हो, जसको जिम्मेवारी छ यो देशमा राम्रो सरकार बनाउनु पर्ने जिम्मेवारी नै कर्तव्य पनि हो हाम्रो। त्यस कारणले हामी त्यसरी काम गरिरहेका छौँ। तपाईँले अहिले इङ्गित गर्न खोज्नु भएका नियुक्तिहरूको विषय होला, नियुक्तिको विषयमा, राजदूत नियुक्तिको विषयमा त्यो चाहिँ त्यसलाई भागबन्डा भन्न मिल्दैन। त्यो अहिले चाहिँ हामी जोइन्ट गभर्मेन्ट भएको हुनाले जोइन्ट गभर्मेन्टमा चाहिँ राम्रा मान्छेहरू ल्याउँदाखेरि पनि त्यसमा चाहिँ हामीले सिफारिस गर्ने भन्ने हो, त्यो चाहिँ भागबन्डा भन्न मिल्दैन। त्यसलाई हामीले सिफारिस गर्नलाई चाहिँ हामीले मापदण्ड बनाएर सार्वजनिक गरेका छौँ, पब्लिक कल गरेका छौँ। त्यहाँ हजुरले पनि एप्लाई गर्न सक्नुहुन्छ यदि क्राइटेरिया मिल्छ भने। त्यहाँ जो कोही मान्छे आउन सक्छ। हामीले हाम्रो पार्टीको नेता चाहिन्छ, पार्टीको कार्यकर्ता चाहिन्छ, पार्टीको सदस्य हुनुपर्छ भनेर हामीले भनेका छैनौँ। हाम्रो मापदण्ड स्पष्ट छ। हजुरले इङ्गित गरेको राजदूतको विषय होला, राजदूतको विषयमा हजुरले पत्र पत्रिकामा हेरिदिनुहोस्, हाम्रो वेबसाइट हेरिदिनुहोस्, हामी स्पष्ट छौँ, हामी भागबन्डामा अल्मलिएका छैनौँ।
हजुर हजुर। जस्तो यो भ्रष्टाचारको मुद्दा लागेका प्रमुख है जो सचिव हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अझै यो कारवाही गर्नुपर्नेमा त्यो अर्को एउटा पद नै सिर्जना गरेर जसरी बहाली गरियो नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन, कारवाहीको लागि उहाँलाई सम्बन्धित निकायले कारवाहीको लागि अगाडि बढाएको छ, तर कोही पनि मान्छेलाई आरोप लाउँदैमा त्यो मान्छे चाहिँ अपराधी हो भन्न मिल्दैन। त्यस त्यसको चाहिँ निर्णय गर्ने न्यायालय छ। न्यायालयले निर्णय नगरेसम्म तपाईँ र मलाई पनि अपराधी भनेर कसैले भन्यो भने आरोप लगाउन मिल्छ, तर आरोप प्रमाणित नभएसम्म अपराधी हुन सक्दैन। यो कुरा त हामीले बुझ्नुपर्छ।
तर पद नै सिर्जना गर्नुपर्ने त्यस्तो के हो?
होइन, त्यो नेपालको संविधानले दिएको, नेपालको ऐन कानुनले दिएको विषय क्याबिनेटले गरेको, त्यो कुनै नयाँ कुरा गरेको होइन। योभन्दा अगाडि यस्तो नजिरहरू टन्नै छ, हजुरले अध्ययन गरिदिनु पर्यो।
ठिक छ, जनतालाई के भन्न चाहनुहुन्छ?
होइन, जनता हामीसँग धेरै आशा गरिराख्नु भएको छ। हामी जनताको आशालाई निराशामा परिणत हुन नदिनका लागि रात दिन काम गरिरहेका छौँ। विश्वास गरिदिनुहोस्, केही समय धैर्य गरिदिनुहोस्, हामी राम्रै रिजल्टहरू ल्याउँछौँ, देखाउँछौँ भन्ने यति भन्न चाहन्छु।
हुन्छ, जनअपेक्षा अनुसार काम गरिदिनु होला।
हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद।